यसरी जम्मै जम्मै छ क्या।
सावर सुप यो चाहिँ क्यान्सर किलर भन्छ।
यहाँ छ, यहाँ छ, त्यहाँ छ।
दाजुले चाहिँ यसरी लाउनु भएको छ। यहाँ त राम्रै फलेछ होइन दाइ?
7 रुपियाँ 9 रुपियाँ एक पत्ता भाइ।
थुप्रो छ। 1 2 3।
अस्ति अनि पाकेको भनेर काट्दै हुनुहुन्थ्यो त दाजु के?
त्यो अस्ति फलेको नि, यो अब सेकेन्ड लट हो क्या यो। अब फेरि यो फल्ने, यो फलेको फलेकै फुलेको फुलेकै हो क्या।
ए दाइ उ त्यहाँ पनि पाकेको रहेछ मेवा।
यो मेवा पानीले बिगारेको।
दाजुको यो सगरमाथा कृषि फार्ममा चाहिँ अहिले क्यान्सर किलर सावर सुप सँगसँगै दाइले चाहिँ मेवा खेती सञ्चालन गर्नुभएको छ।
पानीले पलत्तै बनाएको।
मेवा चाहिँ यो पानी परेको कारण अत्यधिक पानी भयो भनेर यो ठाउँ अनुकूल अलिक मिलेन छ र पत्ताहरू चाहिँ धेरै पहेँलिँदै गएको छ, के कारणले हो? तर मेवा चाहिँ अत्याधिक मात्रामा विभिन्न खालका विभिन्न प्रजातिका मेवाहरू यसरी फलेका छन्, पत्ताहरू चाहिँ पहेँलिएका छन्, पानी धेर भएको रहेछ। दाइले पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो। दाइले चाहिँ यो व्यावसायिक तरिकाले आर्मी, रिटायर आर्मी भीमसेन लिम्बू दाजु चाहिँ पेन्सन पकाएर घरमा आएर अब त्यत्तिकै उमेर छ, 40 वर्षको उमेरमा पेन्सन भयो, के गर्ने त भनेर भनेपछि यसरी यो मोरङ पथरी शनिश्चरे वार्ड नम्बर 3 मा चाहिँ यो 2 र 3 यस्तै के पर्छ, यहाँनिर आएर अहिले यसरी चाहिँ खेती गर्दै हुनुहुन्छ व्यावसायिक रूपमा। यो क्यान्सर किलर सावर सुप हो। सावर सुपको पनि धेरै बिरुवाहरू उत्पादन गरेर बेच्न थाल्नु भएको छ, फलहरू पनि उत्पादन भएको छ र धेरैलाई बुझाउँदै हुनुहुन्छ क्यान्सर किलर सुपको विषय, सावर सुपको विषयमा चाहिँ उहाँले बुझाउँदै हुनुहुन्छ। अब अहिले आएर मेवा धेरै किसिमको रोग प्रतिरोधात्मक क्षमता भएको फल हो। यस्तो तरिकाले फलेको चाहिँ हामी देख्न सक्छौँ। यो रिटायर आर्मी भीमसेन सुब्बाले चाहिँ यो सावर सुपभित्र यो यसरी चाहिँ मेवाको खेती गर्नुभएको छ। हेर्नुहोस्, गर्दा के हुँदैन भनेर चाहिँ भीमसेन सुब्बा, भीमसेन लिम्बूलाई हेरेर चाहिँ देख्न सकिन्छ। जे पनि गर्दा हुन्छ भन्ने एउटा उदाहरण चाहिँ यो पनि हो। दाइ चाहिँ चोकमा पथरी हाइवे टचमा चाहिँ घर छ, तर उहाँ घरमा भन्दा बढी यो खेतीमा व्यवसायमा चाहिँ रमाइरहनुहुन्छ। उमेरले हट्टाकट्टा हुनुहुन्छ, रिटायर लाइफ आएर बस्नुभएको यो तरिकाको यस्तो छ। व्यावसायिक मेवा खेती गर्नुभएको छ। दाइकोमा यस्तो बिरालो छ, कुकुर छ। यहाँ दाइले चाहिँ यो कलमी निकाल्दै हुनुहुन्छ बिरुवाहरू यसरी। यो बगानमा के चाहिँ छैन भन्ने उदाहरण छ। यहाँ माछा फार्म छ, सुँगुरको उहरू छ, पछाडि यो कुखुरा फार्म हो। धेरै थोक गर्नुभएको छ। हामीहरूले यति देखायौँ तपाईँहरूलाई। फेरि फेरि अरू कुनै भिडियो लिएर आउनेछौँ।